साथीहरू, मैले चाहिँ एउटा भिडियो राखेको छु है, आजकै अहिलेको तत्काल ताजा भिडियो, प्लिज पुरै हेर्नु होला है त।
र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसके, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
साथीहरू, जब प्रधानमन्त्री बालेन शाह मेयर बने, काठमाडौँको मेयर बने, मेयर बनिसके पछाडि आफ्नो कार्यकक्षमा चाहिँ ग्रेटर नेपालको चाहिँ फोटो राखे के, ठुलो ग्रेटर नेपालको चाहिँ फोटो बनाएर राखे होइन। जब उसलाई मान्छेले विश्वास गरे, उसले चाहिँ देशको हितको लागि केही गर्छ, बालेन जस्तो मान्छे चाहिन्छ भनेर चाहिँ देशैभरिको जनता उर्लेर, यो रासोपाले पनि जितेको होइन, बालेनको नाममा बालेनको मुख हेरेर चाहिँ रासोपालाई घन्टीमा भोट हालेका थिए नेपालले होइन। त्यस पछाडि जब ऊ प्रधानमन्त्री बने, आजको दिनमा चाहिँ उसले रोस्टमबाट के बोले त भन्दाखेरि नेपालले पनि भारतको भूभागहरू मिचेको छ भनेर बोलिदिए के। के यसैको लागि हो प्रधानमन्त्री बनाएको? यत्रो समयसम्म नबोलेको प्रधानमन्त्री आज एक्कासी बोल्दै गर्दा यो चिप्लेको हो कि हो? जबसम्म मानिस बोल्दैन नि, नबोल्दासम्म त्यो बोली आफ्नो हुन्छ क्या। म जबसम्म बोल्दैन त्यो बोली मेरो हुन्छ, जब म बोलिसक्छु नि त्यो बोली मेरो हुँदैन, त्यो बोली चाहिँ सारा संसारको हुन्छ क्या। प्रधानमन्त्री जस्तो व्यक्तिले रोस्टरमा बसेर यो भाषा बोल्नु अथवा यो मन्तव्य दिनु कतिको सही हो? तपाईँहरूलाई के लाग्छ? मलाई त चित्त बुझेन। हेर्नुहोस्, आज यही बोलीले गर्दा भोलि देशमा कस्तो अवस्था सिर्जना हुनसक्छ यो कुरा सोच्नु पर्दैन प्रधानमन्त्रीले। अनि अर्को कुरा, विद्युतमा चाहिँ भ्याट जोडेको कुराहरू चाहिँ खुसबुले सोध्नु भएको थियो, त्यो कुरामा उहाँले कसरी चाहिँ एन्सर दिनुभयो त भन्दाखेरि 100 रुपियाँको चाहिँ विद्युत खर्च निस्किँदाखेरि 5 रुपियाँ ठुलो एमाउन्ट होइन अथवा ठुलो मूल्य होइन भनेर दिनुभयो कि। अरे यार, प्रधानमन्त्रीले यसरी बोल्न सुहाउँछ? हामीलाई कस्तो प्रधानमन्त्री चाहिएको? हामीलाई त जनताबाट एक पैसा पनि होइन बढी चाहिँ असुल्न हुँदैन, जनताबाट एक पैसा पनि बढी चाहिँ जनतालाई मार पार्न हुँदैन भनेर चाहिँ भन्ने खालको सरकार चाहिएको हो कि। तर जबदेखि यो सरकार बन्यो तबदेखि नै गरिब जनताहरू चाहिँ मार्नकै लागि पछि लागेको हो कि यो सरकार जस्तो फिल हुन थालेको छ कि। अस्तिसम्म जनतालाई दुःख दिइरहेको थियो सुकुम्बासी उठाएर, त्यस पछाडि चाहिँ जनतालाई अर्को दुःख दियो कर बढाएर, अहिले आएर इन्डियाको भूभाग पनि नेपालले मिचेको छ भनेर आज देशकै विरुद्धमा बोल्दैछ यो प्रधानमन्त्रीले। भोलि कस्तो अवस्था आउँछ होला यो देशमा कि होइन? नेपाली जनताहरूलाई एकचोटि प्रश्न गर्न चाहन्छु कि यो कुरा चाहिँ प्लिज त्यो सरकारसँग पुऱ्याइदिनुहोस् र सबैले आफ्नो ठाउँबाट चाहिँ प्रश्न गर्नुहोस्। के बालेन शाह इन्डियासँग डराएको हो त? कतै इन्डियासँग साटगाट गर्न त खोजेको होइन? कतै इन्डियाकै रोबरमा चाहिँ नेपाललाई खतम गराउन त खोजेको होइन? के यो सरकार चाहिँ साँच्चीकै देशको हितको लागि छ? र म सधैँ राजा चाहिन्छ राजा चाहिन्छ भनेर भन्थेँ कि, र आजबाट चाहिँ अलिकति भयो नि बालेनमाथि आश थियो, त्यो आश पनि टुट्यो मलाई। र यो देश चाहिँ राजा बिना चाहिँ बन्दैन, राजा बिना चाहिँ यो देशको हित चाहिँ हुन सक्दैन। र यो देशको चिन्ता यदि कसैलाई छ भने त्यो राजालाई मात्रै छ कि। यो कुरा मैले मात्रै होइन कि सारा नेपालीले चाहिँ बुझ्न जरुरी छ कि। प्लिज तपाईँहरूलाई आजको चाहिँ प्रधानमन्त्रीको चाहिँ बोली कस्तो लाग्यो होइन, शब्द कस्तो लाग्यो, प्लिज कमेन्ट गर्न नबिर्सनु है त।